Morning everyone, welcome to my vlog. म चाहिँ आइसकेको छु फेरि पनि हजुरहरूको साथमा नयाँ भिडियो लिएर। हामी चाहिँ आज बिहान बिहानै कहाँ जाँदैछौँ त साथीहरू, हेर्न सक्नुहुन्छ हजुर। रेडी भएर बिहान बिहान मन्दिरतर्फ लाग्दैछौँ साथीहरू। जो के के गर्नेछु त्यो त म हजुरहरूलाई अवश्य पनि देखाइहाल्नेछु भन्दै अब चाहिँ हामी जानुपर्ने हुन्छ र अङ्कल चाहिँ उहाँ बाइक स्टार्ट गर्दै हुनुहुन्छ साथीहरू। हामी चाहिँ हिँडिसक्यौँ साथीहरू।
दिन्छ।
हजुर।
नजिक हो।
ए वाउ, बिहानको मौसम चाहिँ यस्तो रहेको छ, भ्यू चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। चिसो चिसो छ, एकदमै चिसो छ पोखरामा चाहिँ साथीहरू। साथीहरू म चाहिँ आइसकेको छु फुल किनेर पनि हामी चाहिँ लाग्यौँ अङ्कलसँग। हामी चाहिँ दुईजनाको अङ्कल र म। अनि अब चाहिँ हामी मन्दिरतर्फ लाग्दैछौँ साथीहरू। म हजुरहरूलाई देखाउने छु भन्दै मन्दिरतर्फ लागिसक्यौँ। उकालो सिँढी चढ्दै चढ्दै साथीहरू। एकदम चिसो पोखरा साथीहरू। हामी चाहिँ मन्दिरतर्फ आइसकेको छौँ। हाम्रो अङ्कल चाहिँ ब्याकग्राउन्डमा हुनुहुन्छ। अङ्कल केही भनिदिनुहोस्।
हजुर, ए अब हामी मन्दिर दर्शन गर्न आइपुग्यो।
हजुर।
अरू त अब मन्दिर दर्शन गर्ने फर्कने है।
हजुर, ल धन्यवाद अङ्कललाई।
वरिपरिको।
अङ्कललाई धेरै धेरै धन्यवाद, दुई शब्द राखिदिनु भएको छ। एकदमै जाडो के बिहानै बिहानै चाहिँ होइन बाइकमा आएको, अनि त्यही भएर एकदम चिसो भएर हात चाहिँ एकदम कक्रिया देख्न सक्नुहुन्छ। हामी चाहिँ पछि पछि, म चाहिँ पछि पछि लाग्दैछु अनि अङ्कल चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ साथीहरू। सो let's go, हाम्रो चाहिँ उता जानुपर्ने छ काम, त्यही भएर हामी चाहिँ भित्रै डाइरेक्ट जान्छौँ साथीहरू। भित्रबाट फाइनली सकियो साथीहरू र हामी बाहिर निस्किसक्यौँ। अब चाहिँ म हजुरहरूलाई हिमाल देखाउने छु। कस्तो राम्रो देखिँदो रहेछ क्या साथीहरू यहाँदेखि हिमाल। अनि म चाहिँ सो नेक्स्ट टाइम आएको हो नि त यहाँनिर, एकदमै राम्रो छ, एकदम सुविधाहरू पनि राम्रो छ साथीहरू। अनि यहाँनिर चाहिँ सो हामी फेरि पनि यहाँ पूजा गर्नुपर्ने हुन्छ यहाँभित्र गएर साथीहरू। हजुर पनि आउन सक्नुहुन्छ। राम्रो देखिन्छ क्या हिमाल। अहिले चाहिँ साथीहरू म यहाँदेखि देखाइरहेको छु, अहिले म यहाँ माथि गएर देखाउने छु है हजुरहरूलाई। अङ्कल चाहिँ उता गइसक्नुभयो, हामी चाहिँ पूजा गर्नुपर्ने छ साथीहरू। अघि सो चप्पलैसँग आएछौँ क्या, अनि त्यही भएर हामी चाहिँ चप्पल खोल्न आएको। सेवा देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा साथीहरू। अङ्कलले परेवालाई चारो दिँदै हुनुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ परेवा कति धेरै छ। हामी चाहिँ आज परेवालाई चारो दिँदै साथीहरू। आज हामी मन्दिर आएको छौँ अनि मन्दिरमा परेवाहरू छ साथी। बिन्दवासी मन्दिर हो यो चाहिँ। कस्तो राम्रो देखेको भ्यू, वाउ साथीहरू। चढ्दैछौँ त यहाँ माथि, के भन्छ होला अन्डरग्राउन्ड के भन्छ मलाई थाहा भएन साथीहरू। यहाँदेखि भ्यू देख्न सक्नुहुन्छ पोखराको। कस्तो राम्रो देखेको भ्यू, वाउ साथीहरू। हामीले चाहिँ फाइनली पूजा गरेर सकियो साथीहरू। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अहिले हामी बिहानै आएको नि त, 6 बजी नै आएको, अहिले समथिङ 9 बजिसक्यो होला साथीहरू। अहिले चाहिँ हामी अब यहाँदेखि घर जानुपर्ने हुन्छ। अङ्कल र म, अङ्कलको पनि आज धेरै कामहरू अहिले गर्दा धेरै डिस्टर्ब भइसक्यो। आज चाहिँ अब हामी बिन्दवासी मन्दिरबाट फर्किँदैछौँ साथीहरू।
यहाँ आयो भने चाहिँ अब होइन सबै विश्वास हो नि त, एउटा मान्छेको विश्वास भएपछि त अब भइहाल्छ होइन साथीहरू। अब मैले धेरै कुराहरू गरिराख्नु त पर्दैन, हजुरहरूलाई नै कति कुराहरू त थाहा हुन्छ होइन, तैपनि मैले जाने जति चाहिँ हजुरहरूलाई सेयर गरेको साथीहरू। एउटा विश्वास हो, विश्वास भएपछि हामीले परम्परागतदेखि चलिआएको रीतिरिवाजलाई हामी मान्दै आइरहेका छौँ साथीहरू। त्यही भएर हामी पार्किङबाट बाइक झिक्दैछौँ साथीहरू। अब अङ्कलले बाइक झिक्दै हुनुहुन्छ, उहाँ रेडी हुँदै हुनुहुन्छ। अनि हामी त अब घरतर्फ मोडिँदैछौँ साथीहरू। आज वृन्दावासी मन्दिर पनि घुम्यो, एकदम राम्रो पनि भयो होइन साथीहरू। देख्न सक्नुहुन्छ नाइटमा चाहिँ यस्तो रहेको छ यहाँको भ्यू, देख्न सक्नुहुन्छ साथीहरू। एकदमै बेलुका चाहिँ जाम हुँदो रहेछ क्या, बिहान त खुल्ला थियो, अहिले त हेर यति धेरै जाम छ साथीहरू। बाफ्रे, यो जाम देखेर मलाई नै टाउको दुखिसक्यो, के विधि जाम हो साथीहरू पोखरा भन्ने ठाउँ। साथीहरू हामी चाहिँ यहाँनिर आइसकेको छौँ, झन्डा पार्क देख्न सक्नुहुन्छ। यो चाहिँ पोखरामा रहेको छ, हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। मेरो बुढा चाहिँ यहाँ हुनुहुन्छ। अब साथीहरू यो चाहिँ नाइट भ्यू हो, देख्न सक्नुहुन्छ हजुरहरूले, कस्तो राम्रो देखिँदो रहेछ। हजुरहरू पनि नजिकै हुनुहुन्छ भने भिजिट गर्न सक्नुहुन्छ। बुढाबुढी चाहिँ झन्डा पार्कमा आएको छौँ साथीहरू घुम्नलाई। वाउ रहेको छ यति धेरै जाम, हामी चाहिँ यो बाटो क्रस गर्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यति धेरै जाम रहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। चाहिँ जामतर्फबाट लाग्दैछौँ साथीहरू। यहाँ चाहिँ बाटो अलिक हेर्नुपर्ने हुन्छ किनकि यति धेरै जाम छ यहाँनिर। एकछिन एकछिन, यति धेरै जाम छ क्या साथीहरू यहाँनिर।